हेलो सेवा हौवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यस्तो खालको यो डिजाइनको बुट्टाको चाहिँ भिडियो बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र सिक्नु पनि होला भन्न चाहन्छु। अब सुरु गरौँ है त। मैले यो झोला बुन्नको लागि चाहिँ जम्मा चारवटा कलरको धागो चाहिँ युज गर्दैछु। अब फर्स्टमा चाहिँ घर लगाउँदाखेरि चाहिँ म व्हाइट कलरदेखि लगाउँछु र अनि क्रुस चाहिँ 0.85 एमएमको चाहिँ 9 नम्बरको क्रुस छ। अब यो सेतो धागोदेखि चाहिँ घर लगाउनु पर्ने हुन्छ। यस्तो सुर्काउने बनाउने अनि चेन तान्नुपर्ने हुन्छ। जम्मा चेन चाहिँ सिक्री चाहिँ 80, 81, 82 घरको, 82 घरको चाहिँ यसरी सिक्री तान्नुपर्ने हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, हो यसरी नै 82 घरको चाहिँ चेन तान्नुपर्ने हुन्छ। म 82 घर, 82 घर सिक्री तानिसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले 82 घरको यसरी चेन पनि सिक्री पनि तानिसकिसकेको छु। अब यसलाई चाहिँ यहाँदेखि नभएर यो घरदेखि चाहिँ यसरी सिङ्गल क्रोसर फेरि यस्तै यस्तैदेखि चाहिँ टिप्नुपर्ने हुन्छ। यसरी टिप्दै टिप्दै जाने, प्रत्येक यस्तै यस्तैदेखि चाहिँ टिप्दै टिप्दै आउनुपर्ने हुन्छ। यसरी नै यहाँसम्म आउनुपर्ने हुन्छ। म यो छेउमा आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले यहाँदेखि बुन्दै बुन्दै म यो छेउमा आइसकेको छु। अब यो छेउमा एक घर छ, यहाँ चाहिँ यो एक घरमा यसरी दुईचोटि टिप्ने, यो एकचोटि भयो, यसरी फेरि दुईचोटि यही घरमा चाहिँ यसरी टिप्ने, अनि फेरि अर्को घरदेखि यसरी सुरु गर्ने, फेरि सुई सुई यसरी बुन्दै जाने। यहाँ अब यहाँ सजिलो छ, यस्तो यस्तो खाल्टो खाल्टो छ, यो खाल्टो खाल्टोदेखि चाहिँ यसरी टिप्दै जानुपर्ने हुन्छ। अब फेरि यसरी नै यहाँसम्म आउनुपर्ने हुन्छ, यहाँसम्म। अब फेरि सुई सुई बुन्दै बुन्दै म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि यहाँदेखि बुन्दै बुन्दै म यो छेउमा आइसकिसकेको छु। अब यहाँ फेरि एक घर छ, अनि यसमा चाहिँ अब धागो फेर्नुपर्ने हुन्छ, अर्को पनि धागो लाउनु पर्ने हुन्छ। अब म फर्स्टमा यो रेड कलर लगाउँछु, रेड र व्हाइट। यसरी र अनि अब यो रेड कलर बुन्नुपर्ने हुन्छ। रेड कलर चाहिँ अब सबै म चाहिँ सिङ्गल क्रोसर बुन्दैछु। रेड कलर चाहिँ फर्स्टमा म 15 घर लगाउँछु। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 घर। अनि बिचको धागोलाई तान्ने, भित्रको धागोलाई 15 घर भयो। अब फेरि यो व्हाइट फेर्ने, व्हाइट कलर 3 घर बुन्ने, 1, 2, 3 घर बुन्ने। अनि फेरि रेड कलर फेर्ने, रेड कलर फेरि 15 घर नै बुन्ने। सेम हो यसरी नै। अब red colour 15, white colour 3, red colour 15, white colour 3 गर्दै गर्दै यसरी बुट्टा लाउँदै लाउँदै यहाँसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, यहाँदेखि बुट्टा लाउँदै लाउँदै गएर म यो छेउसम्म आइसकेँ। यो छेउमा पनि अब यो व्हाइट कलर 3 घरै रहन जान्छ। अब फेरि यहाँनिर व्हाइट कलर, अब फेरि यहाँनिर नघटाइ नबढाइकन जति छ त्यति नै बुन्ने। यो व्हाइट 15 घरको 15 घरै बुन्ने।
दुई, गन्नै पर्दैन यो, पहिल्यै अब गनेर बुनिसकिसकेको छ। जतिको तति बुनिदिने यसरी, जतिको तति यसरी बुन्दै बुन्दै जाने, 15 घरै बुन्ने। यो सबै सिङ्गल क्रोसर बुन्नुपर्ने हुन्छ। ल 15 घरै बुन्ने। अनि फेरि यो व्हाइट कलर 3 घर छ, व्हाइट कलर 3 घर छ, व्हाइट कलर पनि 3 घरै बुनिदिने। 1 2 3 घर छ है, 3 घरै बुनिदिने। अब फेरि यहाँ पनि 15 छ, यो सबै 15 15 घरको छ, 15 15 घर छ व्हाइट रेड कलर, अनि व्हाइट कलर 3 3 3 घर छ, सबै जतिको तति बुनिदिने यसरी। जतिको तति नै 15को 15 बुन्ने। यसरी बुन्दै आउने। अब फेरि यी व्हाइटको पालो, व्हाइट पनि त्यति नै बुन्ने, 3 घरै बुनिदिने। ल हेर्नुहोस्, अब सेम फेरि यसरी नै सबै ठाउँ यसरी बुन्दै बुन्दै आउने। अब यो जतिको तति चाहिँ 3 राउन्ड बुन्नुपर्ने हुन्छ जम्मा। यो अब योसँग 2 राउन्ड भयो, 3 राउन्ड बुन्नुपर्ने हुन्छ। अब म यो 2 राउन्ड बुनिसकेर फेरि 3 राउन्ड बुनिसकेर मात्रै देखाउँछु है त, किनकि सेम यसरी नै 15 15 घरै बुन्नुपर्ने हुन्छ, यो 3 घरै बुन्नुपर्ने हुन्छ। अब यो 3 राउन्डसम्म, यो 1 2 राउन्ड भयो, 3 राउन्डसम्म बुनिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले 3 राउन्ड बुनिसकिसकेँ, 1 2 3 राउन्ड बुनिसकेँ। 3 राउन्ड बुनिसकेर म यहाँ आइसकिसकेको छु। अब यसमा चाहिँ अर्को धागो पनि लगाउनु पर्ने हुन्छ। अहिलेसम्म मैले चाहिँ दुईवटा कलरको धागोले बुन्दै थिएँ भने अब अर्को धागो पनि लगाउनु पर्ने हुन्छ। मैले ब्ल्याक लगाउँदैछु। अब यहाँदेखि लगाउनु पर्ने हुन्छ। धागो फेर्ने यसरी। अनि यो व्हाइट अघि 3 घर यहाँ बुनेको थियो भने यो व्हाइटमा चाहिँ अब ब्ल्याक 3 घर बुनिदिने। यो व्हाइटको माथि चाहिँ 3 घर बुनिदिने, 2 घर भयो, यसले 3 घर भयो। अनि त्यसपछि यता फेरि व्हाइट, अब तिनवटा धागो भएपछि अप्ठ्यारो हुन्छ। अब व्हाइट यहाँनिर अघि यहाँ 3 घर बुनेको थियो भने अब यो व्हाइटलाई चाहिँ यता सर्छ, यो व्हाइट यहाँनिर 3 घर बन्छ, 1 2 3 घर। अनि अब यसमा रेड कलर बुन्नुपर्ने हुन्छ। रेडलाई यसरी बुन्दै जाने। अब यस्तो यहाँनिर तिनवटा धागो भएपछि चाहिँ अलिक अप्ठ्यारो हुन्छ, यहाँ गाजङ गुजुङ हुन्छ, सँगसँगै नै लानुपर्ने हुन्छ। अब फेरि यहाँनिर रेडलाई 3 घर, फेरि यहाँ 3 घर बुन्नुपर्ने। अब यसलाई घटाउँदै जानुपर्ने हुन्छ रेडलाई। अनि अब व्हाइट 3 घर बुन्ने यहाँ, 1 2 3 घर भयो। अनि ब्ल्याक फेरि यहाँ 3 घर बुन्ने, 1 2 3 घर बुन्ने। अनि फेरि व्हाइट 3 घर बुन्ने। यसरी फेरि 3 घर बुनिदिने व्हाइटलाई। अनि फेरि यहाँ जस्तै नै रेड बुन्ने। अब फेरि रेड चाहिँ अब यसरी नै घट्दै जान्छ, यसरी बुन्दै आउने। ल हेर्नुहोस् है, यहाँ आएँ अनि फेरि व्हाइटले 3 घर बुन्ने, यहाँ 3 घर बुन्ने, अनि फेरि यहाँ ब्ल्याकले 3 घर बुन्ने, यो व्हाइटको माथि ब्ल्याकले 3 घर बुनिदिने। अनि फेरि व्हाइटले 3 घर बुनिदिने। अनि फेरि अब रेडले बुन्दै जाने। ल हेर्नुहोस्, सेम अब यिनीहरू यही तरिका हो यता पनि बुन्ने। यसरी नै यहाँ जस्तै नै यतातिर पनि बुट्टा लाउँदै लाउँदै यहाँसम्म आउनुपर्ने हुन्छ। म फेरि यहाँसम्म आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, फेरि म बुन्दै बुन्दै यो छेउमा आइसकेँ। अघि मैले यहाँदेखि थालेको थियो भने म यही छेउमा आइपुगेँ। अब यहाँनिर व्हाइट लाउनु छ, व्हाइट 3 घर, अनि ब्ल्याक यहाँनिर 3 घर। अब यहाँनिर जति छ त्यति नै बुन्दै जानुपर्ने हुन्छ। अघि यहाँ तल बुन्दाखेरि 3 राउन्ड बुनेको थियो भने यहाँ माथि पनि अब फेरि यस्तै सेम 3 राउन्ड नै बुन्नुपर्ने हुन्छ यहाँ माथि पनि। अब यहाँनिर धागो फेर्नुपर्ने हुन्छ। यहाँ ब्ल्याक छ, ब्ल्याक नै बुन्नुपर्ने हुन्छ। ब्ल्याक 3 घर छ, 3 घरै बुन्ने। यहाँ जति जति छ त्यति त्यति नै बुन्ने। अनि फेरि व्हाइट छ, व्हाइट 3 घर छ, 3 घर व्हाइट छ, 3 घरै बुन्ने। अब यहाँनिर रेड चाहिँ 9 घर छ, 1 2 3 4 5 6 7 8 9 घर छ, 9 घरै बुन्ने। अब यहाँनिर व्हाइट कलर छ, व्हाइट कलर फेर्ने। अब यो व्हाइट कलर फेरि यहाँ जति छ त्यति बुन्ने, 3 घर छ 3 घर बुन्ने। अब यसमा चाहिँ घट्दैन बढ्दैन, जति छ त्यति बुन्ने हो। अब फेरि ब्ल्याक पनि 3 घर छ, 3 घरै बुन्ने। यहाँ धागोहरू तपाईहरुलाई जुन जुन मनपर्छ त्यो त्यो कलरको लगाउन पनि सक्नुहुन्छ, यही कलर लगाउनुपर्छ भन्ने छैन। अब फेरि व्हाइट कलर 3 घर। अब फेरि यो रेड कलर 9 घर छ, 9 घर छ, 1 2 3 4 5 6 7 8 9 घर। ल हेर्नुहोस् है, यस्तो हुँदैछ। अब यसरी नै बुन्दै बुन्दै यहाँसम्म आउनुपर्ने हुन्छ। यो चाहिँ फेरि यहाँ जस्तै 3 राउन्ड बुन्नुपर्ने हुन्छ। योसँग अहिले 2 राउन्ड भएको छ, सेम नघटाई नबढाइकन जस्ताको तस्तै 3 राउन्ड बुन्नुपर्ने हुन्छ। अब म फेरि 3 राउन्ड बुनिसकेर यहाँ आएपछि देखाउँछु है त, किनभने अहिले 2 राउन्ड भएको छ, घटाउनु बढाउनु केही गर्नु पर्दैन, सेम यहाँ तलको जस्तै हो। अब 3 राउन्ड बुनिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले यो 3 राउन्ड बुनेर पनि सिधाइसकेँ, 1 2 3 राउन्ड। अब यसमा चाहिँ यहाँ भर्खर यसमा 3 राउन्ड हुँदैछ।
अब यहाँनिर ब्ल्याक छ, यहाँदेखि बुन्दै जाने। अब यहाँ अघि 3 राउन्ड मात्रै बुनिँदै थियो भने अब यो व्हाइटको माथि 3 राउन्ड पनि के अरे 3 घर पनि बुनिदिने, 3 घर पनि बुनिदिने। अनि त्यसपछि फेरि बल्ल अनि व्हाइट 3 घर बुन्ने यता। अब यो चाहिँ घट्दै जान्छ, यहाँ रेड कलर घट्दै जान्छ। अब रेड यहाँनिर 3 घर टिप्ने। अब 3 घर टिप्ने। अनि व्हाइट अब यहाँ 3 घर टिप्ने, 1 2 3 घर टिप्ने। अनि ब्ल्याक अब यहाँनिर 9 घर हुन्छ। 9 घर भयो। अब फेरि व्हाइट 3 घर टिप्ने यहाँ। 3 घर भयो। अब फेरि रेड 3 घर। अनि फेरि व्हाइट 3 घर। हो यसरी नै यी रेड कलर चाहिँ घट्दै जान्छ र अर्को बुट्टा बस्दै जान्छ, ब्ल्याक कलरको चाहिँ बुट्टा बस्दै जान्छ फेरि। अनि फेरि यहाँनिर ब्ल्याक कलर 9 घर। 9 घर भयो। अनि फेरि सेम रेड के अरे व्हाइट कलर 3 घर। ल हेर्नुहोस् है, यसरी नै सबैतिर यसरी नै बनाउनु पर्ने हुन्छ, बुन्दै आउनु पर्ने हुन्छ। यसरी नै बुट्टा लाउँदै लाउँदै यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, फेरि यसरी सबैतिर बुट्टा लाउँदै लाउँदै म यहाँ अघि बुट्टा टिपेको ठाउँमा आइपुगेको छु। अब यहाँ चाहिँ यहाँदेखि टिप्ने, जम्मा यो 9 घर हुनुपर्छ। ल हेर्नुहोस् है, यस्तो भयो, यस्तो भएको छ बुट्टा चाहिँ। अब फेरि यहाँनिर अब यहाँनिर घटाउने घटाइसकेको छ, बढाउने बढाइसकेको छ। अब फेरि जतिको तति नै 3 राउन्ड बुन्नुपर्ने हुन्छ। यो 1 राउन्ड भइसकिसकेको छ, योसँग 2 राउन्ड बन्छ। यहाँ जतिको तति नै बुन्दै जानुपर्ने हुन्छ। अब यो रेड 3 घर छ, यसरी 3 घरै बुन्ने। अब फेरि व्हाइट 3 घर छ, अनि फेरि ब्ल्याक चाहिँ 9 घर छ।
ब्ल्याक 9 घर छ, 9 घरै बुन्ने। 3 राउन्डसम्म सबै यसरी नै बुन्नुपर्ने हुन्छ। योसँग 2 राउन्ड हुन्छ। 1 2 3 4 5 6 7 8 9, 9 घर भएको छ। अब फेरि रेड ए व्हाइट 3 घर, अनि फेरि रेड 3 घर। अब जति जति छ त्यति त्यति नै बुन्ने हो। ल हेर्नुहोस् यस्तो हुँदैछ। अब यो 2 राउन्ड हुन्छ, यसरी बुन्दाखेरि 2 राउन्ड हुन्छ। अझै 3 राउन्ड, जम्मा 3 राउन्ड चाहिँ बुन्नुपर्ने हुन्छ। सेम यही तरिकाले नघटाइ नबढाइ जति छ त्यति बुन्नुपर्ने हुन्छ। अब म 3 राउन्ड बुनिसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, यसरी बुन्दै बुन्दै 3 राउन्ड पनि बुनेर ल्याइसकिसकेको छु। जम्मा यो 3 राउन्ड भएको छ यो 9 घरको। अब यहाँनिर चाहिँ यो ब्ल्याक अघि 9 घर थियो भने अहिले 15 घर हुनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 घर भएको छ। अब यो रेडलाई चाहिँ काटेर काट्दाखेरि हुन्छ। यहाँनिर अब रेड धागोको चाहिँ सिद्धिएको छ। अनि यहाँनिर अब व्हाइट कलर राख्नुपर्ने हुन्छ। व्हाइट कलर 3 घर बुन्ने, 1 2 3 घर। अब यहाँ जस्तै नै बनाउने। अब फेरि यहाँनिर यो 15 घरै हुन जान्छ। ब्ल्याक फेरि 15 घर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 घर भयो। अब फेरि व्हाइट कलर 3 घर टिप्ने, 1 2 3 घर, अनि फेरि ब्ल्याक 15। हो यसरी नै सबै यतातिर यो सबै बुट्टातिर 15 घर ब्ल्याक अनि 3 घर व्हाइट गर्दै गर्दै यहाँसम्म ल्याउनु पर्ने हुन्छ। अब सबै ठाउँ लगाएर म यहाँ आउँछु अनि त्यसपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी यहाँदेखि बुन्दै बुन्दै म यहाँ फेरि आइसकिसकेको छु। अब यहाँनिर यो अघि यहाँ टिपेको ठाउँ हो। यहाँनिर अब फेरि व्हाइट कलर यहाँ लगाउने 3 घर, 2 3 घर भयो। अब यो ब्ल्याक कलर 15 घर छ, 15 घरै टिप्नुपर्ने हुन्छ। यो पनि फेरि 3 राउन्डसम्म यसरी 15 घरै टिप्नुपर्ने हुन्छ ब्ल्याक कलर, अनि व्हाइट कलर चाहिँ फेरि 3 घर, 3 राउन्डसम्म फेरि यसरी नै बुन्ने। यो ब्ल्याक 15 छ, 15 घरै टिप्नुपर्ने हुन्छ।
ल हेर्नुहोस् है, यस्तो हुँदैछ। अनि फेरि यो व्हाइट कलर 3 घर, 1 2 3 घर छ, 3 घरै टिप्ने। अब फेरि ब्ल्याक 15 घर छ, 15 घरै टिप्ने। यसरी चाहिँ 15 घर, 15 घर छ, 15 घरै यसरी टिप्दै जाने। यस्तो भयो। अनि फेरि व्हाइट कलर 3 घर। ल हेर्नुहोस्, यस्तो भयो। अब फेरि सेम यसरी नै यो ब्ल्याक 15 घर यहाँ छ, 15 घरै टिप्ने, व्हाइट 3 घर छ, 3 घरै टिप्ने। अब फेरि 3 राउन्डसम्म यसरी नै टिप्नुपर्ने हुन्छ। यो अघि नै एक राउन्ड भएको छ, यो अहिले फेरि बुन्दै गइन्छ, यसले 2 राउन्ड हुन्छ। अझ एक राउन्ड बुनेपछि 3 राउन्ड हुन्छ। सेम 15को 15 3 राउन्ड बुन्नुपर्ने हुन्छ। अब 3 राउन्डसम्म बुनिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, सबै मैले यो 15 घर, यो कालो 15 घर, सेतो 3 घर गरेर बुनेर चाहिँ मैले 3 राउन्ड चाहिँ मैले बुनिसकिसकेको छु। अब यहाँ आइसकिसकेको छ। अब यहाँनिर चाहिँ यो ब्ल्याक कलर घट्छ। ब्ल्याक कलर घट्दाखेरि चाहिँ अब यो 3 घर यहाँ 3 राउन्ड भइसकेको छ। अब यसलाई घटाउँदाखेरि चाहिँ यहाँ फेरि व्हाइट कलरलाई 3 घर बुन्नुपर्ने हुन्छ। 1 2 3 घर बुन्ने, अनि त्यसपछि ब्ल्याक कलर 9 घर, 1 2 3 4 5 6 7 8 9 घर भयो। अब यहाँनिर धागो, अर्को धागो पनि लगाउनु पर्ने हुन्छ। फर्स्टमा यसलाई व्हाइट कलर 3 घर बुनौँ, 1 2 3 घर। अनि यहाँनिर ग्रिन कलर चाहिँ मैले धागो फेर्दैछु। अब यो व्हाइट कलरको माथि चाहिँ 3 घर चाहिँ ग्रिनले बुन्ने, यसरी 3 घर भयो। अनि फेरि व्हाइट कलर 3 घर बुन्ने, 1 2 3 घर बुन्ने। अनि फेरि ब्ल्याक कलर 9 घर बुन्ने, 1 2 3 4 5 6 7 8 9 घर। भित्रको धागो तान्नुपर्छ। अनि फेरि व्हाइट कलर 3 घर बुन्ने, 1 2 3 घर। अनि फेरि ग्रिन, अब यो व्हाइटको माथि, यो व्हाइटको माथि 3 घर बुन्ने, 1 2 3। अनि फेरि व्हाइट कलर 3 घर बुन्ने। सेम अब यहाँ तलको जस्तोहरू हो यो, 1 2 3 घर बुन्ने। अनि फेरि अब ब्ल्याक कलर 9 घर बुन्नुपर्ने हुन्छ, 1 2 3 4 5 6 7 8 9 घर।
अनि फेरि व्हाइट कलर 3 घर, 1 2 3 घर, अनि फेरि ग्रिन 3 घर, 1 2 3। हो यसरी नै चाहिँ सबै ठाउँ बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो हुँदैछ सबै ठाउँ यसरी नै यतातिर पनि यसरी नै लगाउनु पर्ने हुन्छ। अब सबै ठाउँ यसरी नै लगाएर म यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस् है, यसरी मैले यतातिर बुट्टा लाउँदै लाउँदै यहाँ आइसकिसकेको छु, अघि यहाँ सुरु गरेको ठाउँमा। अब यहाँनिर यसमा चाहिँ 3 घर चाहिँ ग्रिन टिप्ने, 1 2 3 घर भयो। अनि अब यो व्हाइटको ठाउँमा व्हाइट नै टिप्ने 3 घर। अब फेरि यहाँ जति घर छ त्यति नै बुन्ने हो। अघि सुरु गर्दाखेरि अब यो ब्ल्याक 9 घर छ, 9 घरै बुन्ने, 3 राउन्डसम्म चाहिँ 9 घरै बुन्नुपर्ने हुन्छ। जति जति छ त्यति त्यति 3 राउन्डसम्म चाहिँ बुन्नुपर्ने हुन्छ, नघटाइ नबढाइकन केही नगरिकन जति छ त्यति बुनिदिने यसरी। अघि 1 राउन्ड भइहाल्यो, अब योसँग 2 राउन्ड हुन्छ। यो ब्ल्याक 9 घर छ, 9 घरै बुन्ने। अनि अब यो व्हाइट 3 घर छ, यो व्हाइट 3 घर छ, 3 घरै बुन्ने। अनि यो ग्रिन छ 3 घर, 3 घरै बुन्ने। यो 3 घर छ, 3 घरै बुन्ने। अनि फेरि व्हाइट 3 घर छ, 3 घरै बुन्ने। अनि पालो आयो ब्ल्याकको। ब्ल्याक फेरि अब 9 घर छ, 9 घरै बुन्नुपर्ने हुन्छ। 3 राउन्डसम्म, अघि 1 राउन्ड भएको छ, योसँग 2 राउन्ड हुन्छ। यहाँ 9 घर छ जम्मा, 9 घरै बुन्नुपर्ने हुन्छ। जति छ त्यति बुनिदिने। अब यसमा चाहिँ घटाउनु बढाउनु केही गर्नु पर्दैन। अब फेरि व्हाइटको पालो, 3 घर छ, 3 घरै बुनिदिने। अब फेरि ग्रिन 3 घर छ, 3 घरै बुनिदिने। अनि फेरि व्हाइट 3 घर छ, बट्टारी फेरि यसलाई पनि 3 घरै बुन्ने। ल हेर्नुहोस्, यस्तो हुन्छ है। अब फेरि सेम यसरी नै बुन्दै जानुपर्ने हुन्छ, यहाँसम्म आउनुपर्ने हुन्छ। अनि फेरि अब योसँग 2 राउन्ड हुन्छ, जम्मा 3 राउन्ड बुन्नुपर्ने हुन्छ। म 3 राउन्ड बुनिसकेपछि फेरि यहाँ आएपछि देखाउँछु त। सेम यसरी नै बुन्ने हो, जति छ त्यति नै बुन्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यसरी सबैतिर बुट्टा लाउँदै लाउँदै 3 राउन्ड मैले बुनेर चाहिँ यहाँ आइसकिसकेको छु, 1 2 3 राउन्ड। अनि अब यहाँनिर चाहिँ यो 3 राउन्ड 9 घर भइसकिसकेको छ। अब यसलाई चाहिँ अझै घटाउनु पर्ने हुन्छ। अब यो ग्रिनलाई चाहिँ बढाउनु पर्ने हुन्छ। अब यहाँनिर ग्रिन 3 घर बुन्ने। अब यो 3 घर भइसकिसकेको छ। अब यहाँनिर फेरि यता 3 घर बुनिदिने, 3 घर बुन्ने। अनि यो व्हाइटलाई 3 घर, यो व्हाइट कलर 3 घर।
अनि अब ब्ल्याक कलर पनि अब 3 घर बन्छ यहाँ। अब यो ब्ल्याक कलर को घट्दै घट्दै यति भइसकिसकेको छ। अब फेरि व्हाइट 3 घर। अब यहाँ चाहिँ ग्रिन 9 घर हुन्छ। यहाँ चाहिँ 9 घर हुन जान्छ। ग्रिन 1 2 भयो, 3 4 5 6 7 8 9 घर। अनि अब व्हाइट कलर 3 घर, 1 2 3 घर भयो। अब ब्ल्याक कलर पनि 3 घर। ब्ल्याक कलर घट्दै घट्दै यहाँ 3 घर हुन आएको छ। अब फेरि व्हाइट कलर 3 घर, 1 2 3 घर भयो। अब फेरि ग्रिन 9 घर हुन्छ। यो ग्रिन चाहिँ बढ्दै बढ्दै जान्छ। अब ब्ल्याक चाहिँ घट्दै जान्छ। 4 घर भयो, 5 6 7 8 9 घर। अब फेरि व्हाइट कलर 3 घर, अनि फेरि ब्ल्याक कलर पनि 3 घर। घट्दै घट्दै आइसकिसकेको छ है। ल हेर्नुहोस् है, यस्तो हुँदैछ बुट्टा। अब सेम यसरी नै यो ग्रिनलाई 9 घर, व्हाइट 3 घर, ब्ल्याक 3 घर गर्दै गर्दै अब सबै फेरि बुट्टा लाउँदै लाउँदै यहाँसम्म आउनुपर्ने हुन्छ। म यहाँ आएपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले अघि यहाँदेखि थालेर सबै ठाउँ बुट्टा लाएर फेरि यहाँ आइसकिसकेको छु। अब यहाँ चाहिँ ग्रिन अघि यतापट्टि मात्रै टिपेको थियो भने अहिले चाहिँ अब यतापट्टिदेखि पनि टिपेर चाहिँ 9 घर बन्छ। ल हेर्नुहोस्, यसरी बुन्दै जाने। जम्मा यहाँ पनि यसरी यहाँदेखि बुनेपछि 9 घरै बन्छ यो पनि। ल हेर्नुहोस्, अब यो व्हाइटको ठाउँमा व्हाइट नै टिप्ने। अब फेरि 3 राउन्डसम्म यसरी नै बुन्नुपर्ने हुन्छ। अब नघटाई नबढाइकन जतिको तति नै 3 राउन्डसम्म बुन्नुपर्ने हुन्छ यसरी। अब यो ब्ल्याक 3 घर, अब यो चाहिँ यो भागको बन्छ यसरी। अनि अब व्हाइटको ठाउँमा व्हाइट नै 3 घर छ, 3 घर टिप्ने। अनि अब यो ग्रिन चाहिँ 9 घर छ, 9 घर नै टिप्नुपर्ने हुन्छ है। यो 1 2, 3, 4, 5, 6, 7, 8, 9 घर छ, 9 घरै टिप्ने यसरी। अनि अब यहाँनिर व्हाइट छ, व्हाइट 3 घर छ, 3 घरै टिप्नुपर्ने हुन्छ। यसरी। अब फेरि ब्ल्याक 3 घर छ, 3 घरै टिप्ने। सेम अब यसरी नै सबैमा यसरी नै बुट्टा लाउँदै जानुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो भयो। अब सबै यसरी नै यतातिर पनि लगाउँदै लगाउँदै आउने, बुट्टा बुन्दै बुन्दै आउने, यहाँसम्म आउने। अब एक राउन्ड यो भइसकिसकेको छ। अब यो बुन्दै गरेकोले 2 राउन्ड हुन्छ, अझ एक राउन्डसम्म बुनेपछि 3 राउन्ड हुन्छ। सेम यही तरिकाले बुन्ने हो। म 3 राउन्ड बुनिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले यो 3 राउन्डसम्म यहाँ बुनेर ल्याइसकिसकेको छु। अब यो 3 राउन्ड चाहिँ यहाँनिर यहाँ 3 राउन्ड पुगेको छ। अब यो ग्रिन पनि यहाँसम्म बुनेपछि 3 राउन्ड पुग्छ। यहाँ 3 राउन्ड पुगिसकिसकेको छ। अनि अब यहाँदेखि ग्रिन चाहिँ यहाँसम्म टिप्नुपर्ने हुन्छ। यहाँसम्म टिप्दाखेरि चाहिँ 12 घर हुन्छ। यो मैले यो कालो धागोलाई चाहिँ मैले काटिसकिसकेको छु। अब यो ग्रिन धागो चाहिँ यहाँसम्म बुन्दाखेरि 12 घर हुन्छ, 12 घर बुन्ने। यो अब यहाँसम्म बुन्दाखेरि 9 घर हुन्छ, यहाँसम्म बुन्दा 9 घर हुन्छ। अब यतातिर 3 घर बुन्नुपर्ने हुन्छ, 3 घर बुन्दा 12 घर बन्छ। मैले यो ब्ल्याक धागो चाहिँ मैले काटिसकेको छु, किनभने यो ब्ल्याकको चाहिँ अब बुट्टा फिनिस भएको छ। अनि अब यो व्हाइट कलर, यो ब्ल्याकको माथि व्हाइट कलर बुन्नुपर्ने हुन्छ 3 घर यसरी। ल हेर्नुहोस् यसरी। अनि फेरि यो यहाँ चाहिँ 15 घर बन्छ, यो ग्रिन यहाँ चाहिँ 15 घर बन्छ, किनभने अब यो चाहिँ यहीँदेखि थालिएको छ। ल हेर्नुहोस्, यो चाहिँ अब सेम यो बुट्टा बुन्दाखेरि बुनिएको थियो, सेम त्यसरी नै अब यहाँ मासतिर पनि जानुपर्ने हुन्छ। यो सुरु गरेको बुट्टा हाफ भयो, अनि त्यसपछि अनि यो फुल भयो। अब यो बुट्टालाई टिपे जस्तै यहाँ पनि टिप्नुपर्ने हुन्छ। सेम भएको हुनाले चाहिँ मैले अब यो पुरै देखाइनँ, किनभने यो बुट्टा टिप्दा र अनि यहाँ माथिको बुट्टा टिप्दाखेरि एउटै हुन्छ। अब यो ग्रिनको यहाँनिर बुनिँदैछ, यो ग्रिनको पनि यसरी नै यहाँ यतिसम्म 15 घर टिपेपछि 3 राउन्ड बुन्ने, त्यसपछि अनि फेरि यहाँनिर घट्छ, अनि फेरि 9 राउन्ड, 9 घरको हुन्छ, 9 घरलाई 3 राउन्ड बुन्ने, त्यसपछि फेरि अनि घटेर अनि 3 घर हुन्छ, 3 घरको पनि 3 राउन्ड बुन्ने। अनि सेम अब यो ग्रिनको पनि त्यस्तै हुन्छ। अब यो सबै आफूलाई कुन कुन धागो मनपर्छ त्यही त्यही धागो चाहिँ लगाएर बुन्नुपर्ने हुन्छ। म अलिकति माथिसम्म पुगेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले अघि यहाँदेखि थालेर चाहिँ बुनेको थिएँ र यो 3 राउन्डसम्म बुनिसकेको छु। मैले चाहिँ अघि भने अलिक माथिसम्म बुनिसकेपछि देखाउँछु भनेको थिएँ। अब म एक राउन्डसम्म चाहिँ देखाउँछु, किनभने मैले यहाँ अब अर्को धागो फेर्नु छ, यो धागो फेरेको चाहिँ देखाउँछु। अब यसमा चाहिँ म अर्को धागो रेड कलर लगाउँछु। अब यहाँनिर थोरै बाँकी छ। अघि चाहिँ अब यहाँनिर चाहिँ 2 राउन्ड छ। अघि मैले यहाँदेखि यता थालेर यो 3 राउन्ड भएको छ। अब यहाँसम्म बुनेपछि चाहिँ यो ग्रिन यहाँसम्म बुनेपछि 3 राउन्ड बन्छ। अब यो चाहिँ यहाँ 12 घरसम्म बुन्नुपर्छ। अघि यहाँदेखि यता 12 घर बुनेको थियो भने अब अहिले चाहिँ यहाँदेखि यहाँसम्म 12 घर बुन्नुपर्ने हुन्छ। अनि यहाँ र यहाँ बराबरी हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 12 घर भयो। अब यहाँनिर अब यो घटाउनु पर्ने हुन्छ नि त यसलाई। अब यो चाहिँ व्हाइट बुन्नु पर्ने हुन्छ 3 घर। यतापट्टिको व्हाइट चाहिँ अर्कोचोटि आउँदाखेरि यहाँदेखि बुनिन्छ। जस्तै मैले यहाँ तल यता तलतिर बुनेको छु नि, सेम यहाँ पनि यस्तै हो। ल, अब यहाँनिर चाहिँ धागो फेर्नुपर्ने हुन्छ। अघि चाहिँ यता यो ब्ल्याक लगाउने बेलामा यहाँनिर लगाइएको थियो नि, त्यसरी नै अब यहाँनिर रेड लगाउनु पर्ने हुन्छ। यहाँनिर गर्दाखेरि ब्ल्याक यसरी लाथ्यो भने अब यहाँनिर रेड लगाउनु पर्ने हुन्छ। अब यहाँनिर यो फिनिस्ड भएपछि, यसको बुट्टा फिनिस भएपछि यहाँसम्म 3 बुनेर अनि फेरि यहाँ ग्रिन लगाएको थियो भने अब यसको कम्प्लिट भएको छ। अब यहाँनिर रेड लगाउनु पर्ने हुन्छ। रेड धागो लगाउँदैछु। तपाईहरुलाई पनि कुन कुन कलर मनपर्छ त्यही त्यही कलर लगाउन सक्नुहुन्छ। यही कलरमा बुन्नुपर्छ भन्ने छैन। आफूलाई कुन कुन कलरको बनाउनु मन छ त्यही कलर चाहिँ लगाउन सक्नुहुन्छ। अब व्हाइट बुन्ने, अब व्हाइट 3 घर बुन्ने, सेम यस्तै हो, यहाँ तलको जस्तै हो। यहाँ अब थोरै मात्रै देखाएको हो। अब यति गर्दै गएपछि यो ग्रिन घट्दै जान्छ। घट्दै घट्दै जाँदाखेरि अनि माथि पुग्दाखेरि ग्रिन को चाहिँ बुट्टा कम्प्लिट हुन्छ। ल हेर्नुहोस् है, यो 3 घर भयो, 3 घर भयो। अब यहाँनिर ग्रिन अघि यहाँनिर 12 घर बुनिएको थियो भने अहिले चाहिँ यहाँनिर 9 घर हुन्छ। यो भरे यहाँनिर यहाँ आइसकेपछि यहाँ व्हाइट 3 घर हुन्छ, त्यसपछि यहाँ पनि 9 घर हुन्छ। यहाँ पनि 9 घर बुन्ने, 1, 2, 3, 4, 5, 6, 7, 8, 9 घर, 9 घर नै भयो होला। 1 बिर्स्यो भने फेरि गन्दा हुन्छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 घर भयो। अब फेरि व्हाइटलाई यहाँनिर 3 घर बुन्ने, 1, 2, 3 घर बुन्ने। अनि फेरि यो रेड पनि अब यो व्हाइटको माथि 3 घर बुन्ने। ल अब फेरि अनि यहाँनिर व्हाइट फेरि यहाँ पनि 3 घर बुन्ने, 1, 2, 3 घर। ल हेर्नुहोस्, सेम यसरी नै यता पनि बुन्ने। अब यसरी नै बुट्टा यसरी नै बस्दै बस्दै जान्छ। अब यहाँ मलाई कतिसम्म माथिको हाइट कतिसम्म मनपर्छ, मलाई कतिसम्म चाहिन्छ त्यतिसम्म चाहिँ बुनिसकेपछि देखाउँछु। किनभने अब सेम यसरी नै बुट्टा लगाउने हो, यसरी नै यहाँ धागो फेर्ने हो। सेम एउटै भएको हुनाले चाहिँ मैले पुरै देखाइनँ। अब मलाई कतिसम्म चाहिन्छ र कति कति कुन कुन धागो मलाई चाहिन्छ, कुन कुन धागोको कलर लाउनु मन लाग्छ त्यही अनुसारले चाहिँ लगाएर बुनिसकेपछि देखाउँछु है त। ल हेर्नुहोस् है, मैले यसरी बुट्टा लाउँदै लाउँदै मैले चाहिँ यतिको बनाएको छु। यसको साइज चाहिँ यसको लम्बाइ चाहिँ यति 9.5, 9.5 भन्दा अलिक बढी छ र यसको हाइट चाहिँ 9, 9। अनि फेरि अहिले यहाँ बोर्डर लाउँदाखेरि 9 अलिक पुगेको छैन, 9 भन्दा अलिकति बढी हुन्छ। र नि यति नै बनाउँछु म यसको बुट्टा चाहिँ। अब यसमा चाहिँ बोर्डर लगाउनु पर्ने हुन्छ। बोर्डर अब यसमा यहाँ तल सेतो छ, यहाँ पनि सेतै हुनुपर्छ। यहाँ हेर्नुहोस् है, यो बुट्टाहरू लगाउँदै लगाउँदै आउँदाखेरि यसको चाहिँ यहाँ सरेर यहाँ आइपुगेको छ। अब बोर्डर लगाउँदाखेरि व्हाइट कलरदेखि लगाउँछु म। यो एउटा धागोलाई चाहिँ काट्दाखेरि हुन्छ। यो फर्स्टमा यहाँ रेड के अरे व्हाइट अलिकति बुन्छु, रेड कलरकोलाई चाहिँ काट्छु म। यो सबै सिङ्गल क्रोसर छ, सिङ्गल क्रोसर नै यसरी बुन्नुपर्ने हुन्छ। यो व्हाइटलाई चाहिँ एउटालाई चाहिँ काटिदिने, यो दुई दुईवटा धागो नै डोराउनु पर्दैन। अब बोर्डर चाहिँ केही नगरिकन अब सुई सुई बुन्ने हो। यो रेडलाई चाहिँ यता लैजाउँ। अनि अब केही नगरिकन यत्तिकै सुई सुई सिङ्गल क्रोसर यसरी चाहिँ बुन्नुपर्ने हुन्छ। तपाईहरुलाई कुन कुन कलरको धागो मनपर्छ, आफ्नो आफ्नो कलरको चोइसको धागो लगाउँदाखेरि सक्नुहुन्छ। आफूलाई मनपर्ने धागोको चाहिँ झोला बुन्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ बोर्डर लगाउँदै जाने। यो झोला चाहिँ मैले सबै सिङ्गल क्रोसरले बुनेको छु। तपाईहरुले पनि यसरी नै सिक्नुहोला, नयाँ नयाँ बुट्टाहरू यसरी बुन्नुपर्ने हुन्छ। अनि जान्नेलाई त ठिकै छ, नजान्नेलाई चाहिँ अब नजान्नेहरूले चाहिँ यसरी बुन्नुहोला मेरो भिडियो हेरेर। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। तपाईहरुले सब्सक्राइब गर्नुभयो भने मैले भिडियो लाउनु बित्तिकै तपाईहरुको मोबाइलमा चाहिँ नोटिफिकेसन आउँछ, त्यही भएर हेर्न सजिलो हुन्छ। ल हेर्नुहोस् यसरी हो, यसरी नै सुई सुई बोर्डर लाउँदै जाने। अब यो चाहिँ यसरी यो एक लाइन हुँदैछ, अर्को लाइन दुई लाइनसम्म चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। सेम यही तरिकाले बुन्ने हो। अब म यो यसरी नै बुनिसकेपछि देखाउँछु त, किनभने अब यसरी सुई सुई बुन्ने मात्रै त हो। ल हेर्नुहोस् है, यसरी दुई लाइन बुन्दै बुन्दै यहाँ ल्याइसकिसकेको छु। अब यसलाई चाहिँ यहाँनिर बिट मारिदिनु पर्ने हुन्छ, गाँठो पार्नुपर्ने हुन्छ। यसरी। र अनि यो धागो काटिदिने, यसलाई पनि काटिदिने। यतैदेखि यसरी छिराएर चाहिँ यसलाई गाँठो पारिदिनुपर्छ। यहाँ छिराएर यहाँदेखि यसरी फेरि ल्याउने, अनि चाहिँ यहाँनिर त्यति जोडेको त्यति थाहा पाइँदैन यहाँनिर। अब यसलाई यहाँ गाँठो पारिदिने। अनि यो धागोहरूलाई चाहिँ यता तलतिर यसरी तानिदिनु पर्ने हुन्छ। सियोले गर्दा पनि हुन्छ र क्रुसले नै यसरी गर्दाखेरि पनि हुन्छ। यसलाई अब काटिदिने।
ल हेर्नुहोस् है, यस्तो भइसकिसकेको छ। अब यो झोला चाहिँ फिनिसिङ भइसकिसकेको छ। अब यसको फिता बुन्नुपर्ने हुन्छ।